परमेश्वरको योजना मुताबिक, परमेश्वरको मण्डलीले तयार गरेको मण्डलीको योजना मुताबिकको जीवनशैली नै आराधना हो। जसरी एउटा अफिसमा एउटा व्यक्ति जान्छ, एउटा घरमा एउटा व्यक्ति जान्छ, त्यो घरको अलग रुल हुन्छ, उसको घरको अलग रुल हुन्छ। ऊ कस्तो घरमा हुर्केको छ त्यो म्याटर गर्दैन, तर त्यो अफिसमा त्यो घरमा गइसकेपछि ऊ त्यही घरको जस्तो भएर बस्छ। हालेलुया। एज अ सेम तपाईँ र मेरो विचार के छ, तपाईँ र मेरो विचार कस्तो छ, तपाईँ र म कहाँ जाँदैछौँ, तपाईँ र म कहाँ हुर्केका हौँ, त्यो म्याटर गर्दैन परमेश्वरको राज्यमा। तर परमेश्वरको राज्यमा एउटै कुरा म्याटर गर्छ, परमेश्वरको वचनले के भन्छ त्यो कुरा म्याटर गर्छ। परमेश्वरको मण्डलीले आफ्नो मण्डलीको भलाइको लागि कस्तो कुरा तयारी गरेको छ त्यो कुरा म्याटर गर्छ। जब यो कुरा मान्छौँ भने मात्रै परमेश्वरको महिमा हुन्छ। के हुन्छ? यो कुरा हामीले मान्छौँ र यो कुरामा चल्छौँ भने तपाईँलाई के राम्रो लाग्छ त्यो मतलबको कुरा छैन, तपाईँलाई के कुरा नराम्रो लाग्छ त्यो ठुलो कुरा होइन, तर परमेश्वरलाई र परमेश्वरको मण्डलीलाई के कुरा राम्रो लाग्छ त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यो चाहिँ के हो? आराधना हो। के हो? यो चाहिँ के हो? आराधना हो। यो चाहिँ आराधना हो। तपाईँ र मैले 1 घन्टा चाहे 2 घन्टा या घुँडा टेकेर आँसु बगाएको भन्दा शक्तिशाली चाहिँ तपाईँ नर्मल लाइफमा गर्दै गरेको र परमेश्वरको वचनलाई मनन गरेको कुरा चाहिँ सबैभन्दा मनपर्दो हुन्छ, परमेश्वरसँग सबैभन्दा मनपर्दो हुन्छ। उदाहरण दिन चाहन्छु, एउटा श्रीमतीलाई उसको श्रीमानले तपाईँ कस्तो हुनुहुन्छ या तिमी कस्तो छौ, कहाँ छ, के गर्दैछ भनेर सोधिदिनु चाहिँ उसको लागि धेरै महत्त्वपूर्ण कुरा हुन्छ। एज अ सेम परमेश्वरको वचनले र परमेश्वरले भनेको कुरा चाहिँ हामीले मान्नु चाहिँ परमेश्वरले उहाँसँग टाँसिएर बसिरहनु भन्दा पनि महत्त्वपूर्ण कुरा मान्नुहुन्छ। परमेश्वरले यस्तो कुरा भन्नुभएको छ, परमेश्वरले यस्तो कुरा बताउनु भएको छ, परमेश्वरले यो कुरा इच्छा गर्नुभएको छ, ओ परमेश्वरको वचनमा यस्तो पो कुरा लेखेको छ त, अच्छा यो कुरा पास्टर बोले भन्नु हुँदै थियो, पास्टर बोलाई यस्तो कुरा मनपर्छ, परमेश्वरले यसो भन्नुभएको छ अनि पास्टर बोले यसो भन्नुभएको छ, यो कुरा चाहिँ चर्चमा गऱ्यो भने मण्डलीले मन पराउँछ, प्रभुले मन पराउनुहुन्छ, पास्टर बाउले मन पराउनुहुन्छ। यो चाहिँ महत्त्वपूर्ण परमेश्वरको आराधना हो। तर पास्टर बाउले त्यसो भनेर कहाँ हुन्छ, मलाई त यस्तै कुरा मनपर्छ, म यस्तै हो, प्रभुलाई मन पर्दैन। के गर्दैन? न त प्रभुलाई मनपर्छ न त तपाईँको मण्डलीको अगुवालाई मनपर्छ। हुनसक्ला त्यो भलाइ नै हो, हुनसक्ला तपाईँले भन्न खोजेको र गर्न खोजेको कुरा असलै होला, के होला? असलै होला, तापनि परमेश्वरको योजना मुताबिक र परमेश्वरको दासले मण्डलीमा सिकाए मुताबिक चल्दैन र भएन भने त्यो मन पर्दैन कसैलाई पनि, र त्यसले आराधना हुँदैन। उदाहरण दिन चाहन्छु प्रिय हो, उत्पत्ति 11 अध्यायमा मान्छे जानु चाहिँ स्वर्गै जान खोजेको हो। कहाँ जानु खोजेको? स्वर्गै जान खोजेको। नराम्रो हो? स्वर्ग जानु नराम्रो कुरा हो? राम्रो कुरा हो। स्वर्ग जानु के हो? राम्रो कुरा हो। परमेश्वरलाई इच्छा थिएन मान्छे त्यति बेला त्यहाँबाट स्वर्ग गएको। परमेश्वरको इच्छा चाहिँ संसारभरि फैलिनु थियो। हालेलुया। के थियो? परमेश्वरको योजना चाहिँ मान्छे संसारभरि फैलिनु थियो। त्यसै कारण परमेश्वरलाई मन परेन यो कुरा र संसारभरि भाषाको खलबल भयो। के भयो? तपाईँलाई के मनपर्छ, what ever you think, हुनसक्छ त्यो त असलै होला, तर परमेश्वरको योजनालाई फुलफिल गर्दैन त्यो कुराले भने, र मण्डलीले सिकाएको शिक्षामा बाधा गर्छ भने त्यो कुराले परमेश्वरको आराधना हुँदैन। के हुँदैन? परमेश्वरको आराधना हुँदैन। त्यसले गर्दा यो कुरा याद गर्नुहोस्, आजको दिनदेखि यो कुरालाई राख्नुहोस्, मनमा विचार गर्नुहोस्। परमेश्वरको वचनले के सिकाएको छ र तपाईँलाई तपाईँको मण्डलीको अगुवाले के सिकाउनु भएको छ त्यो कुरा पालन गर्नु र त्यही अनुसारको तपाईँको जिन्दगी जिउनु चाहिँ यो चाहिँ तपाईँको निम्ति सबैभन्दा असल र सबैभन्दा उत्तम आराधना हो। तपाईँले परमेश्वरलाई दिने सबैभन्दा उत्तम आराधना हो। तपाईँले पचासौँ लाख, पचासौँ करोड रुपियाँ पैसा दिनुभन्दा उत्तम आराधना चाहिँ तपाईँको मण्डलीको अगुवाले तपाईँलाई के सिकाएको छ त्यो मुताबिकको जीवन जिउनु र परमेश्वरको वचनलाई तपाईँ एक्लै हुँदा मनन गर्नु, तपाईँ एक्लै चल्दा मनन गर्नु, त्यो चाहिँ के हो? साँचो आराधना हो।
के हो? साँचो आराधना। राजा सावलले एक दिन आराधना गर्दै थियो। सामुएल अगमवक्ता अलिकति ढिलो आउनुभयो मन्दिरमा। उसले 7 दिनसम्म पर्ख्यो। कति दिन पर्ख्यो? 7 दिनसम्म पर्ख्यो। उसले हेऱ्यो मान्छेहरू युद्ध गर्नलाई भेला भएको छ, युद्ध गर्न भेला भएको मान्छेहरू छोडेर घर घर जाँदैछ। उसले देख्यो त्यहाँ शत्रु आउँदैछ। उसले सोच्यो मैले प्रभुलाई आराधना गरेको छुइनँ, सामुएल अगमवक्ता पनि आएन, अब म के गर्ने, म आफै आराधना गर्छु भनेर सुरु गर्यो। नराम्रो थियो आराधना गर्नु, नराम्रो हो, तर परमेश्वरले यो कुरालाई गलत भन्नुभयो। के भन्नुभयो? यो गलत भन्नुभयो, किनभने त्यो उसको जिम्मा थिएन, त्यो सामुएलको जिम्मा थियो। ढिलो आएको भए या ढिलो आएर भोलि इजरायल देशलाई हानि भएको भए त्यो साउलको गल्ती हुन्थेन, त्यो सामुएलको गल्ती हुन्थ्यो। इन मेनी टाइम प्रिय हो, तपाईँहरूलाई कतिवटा कुरा पास्टरले गरेको मन पर्दैन होला, मण्डली परमेश्वरको वचनले भनेअनुसार चल्न मन पर्दैन होला, मण्डलीको रुल्स एन्ड रेगुलेसन मन पर्दैन होला, तर त्यसले म्याटर गर्दैन, त्यसले म्याटर गर्दैन। हुनसक्छ हालाकि त्यो कुरा तपाईँको नजरमा असल होला, तपाईँले जे सोच्नु भएको छ। यहाँ हेर्नुहोस् त, साउलले आराधना गरेको थियो, केही पनि गरेको होइन अरू, त्यहाँ मूर्ति पूजा गरेको होइन, त्यहाँ व्यभिचार गरेको होइन, त्यहाँ मान्छे मारेको होइन। उसले सावलले के गरेको होइन? व्यभिचार गरेको होइन, अर्काको बुढी ल्याएको होइन, मान्छे गएर मारेर समातेर काटेको होइन। उसले आराधनै गरेको। के गरेको? आराधनै गरेको। तर मुनिपट्टि त्यहाँ यसरी सामुएल अगमवक्ताले भन्नुहुन्छ, तपाईँले यो के गर्नुभयो? तपाईँले यो के गर्नुभयो? मूर्खता गर्नुभयो। तपाईँले यसो नगर्नु भएको भए तपाईँको पुस्ता पुस्तालाई परमेश्वरले इजरायलमा स्थापित गर्नुहुन्थ्यो, तर तपाईँले मूर्खता गर्नुभएको कारणले गर्दा परमेश्वरले इजरायलमा तपाईँको राज्यलाई हटाउनु हुँदैछ। के गर्नुहुँदैछ? हटाउनु हुँदैछ। सी मण्डली परमेश्वरको इच्छा र मण्डलीको योजनालाई फुलफिल तपाईँले गरेको कामले गर्दैन भने तपाईँलाई पनि परमेश्वरले हटाउन बेर लाउनुहुन्न। याद गर्नुहोस् है, याद गर्नुहोस्। It's a not a real worship, not a real worship. त्यसले गर्दाखेरि यहाँनिर तपाईँलाई सामुएल अगमवक्ताले साउललाई दिएको आज्ञा हो, तपाईँ गएर त्यहाँ 7 दिन म आउन्जेलसम्म पर्खिनु भनेको थियो। यहाँ परमेश्वर आउनुहुन्छ, त्यहाँ आराधना हुन्छ, फलानु दिन फलानु बार फलानु मितिमा यसो गर्नुपर्छ, प्रभुको उपस्थिति बाक्लो बादलमा हुन्छ, सामुएलले भनेको थिएन। यहाँ सामुएलले यति भनेको थियो, तपाईँ गएर गिलगालमा बस्दै गर्नु, 7 दिन बादमा म आउँछु। कति दिन बादमा? 7 दिन बादमा म आउँछु, म आउन्जेल पर्खिनु। यो कसो भनेको थियो? परमेश्वरले हो, सामुएल अगमवक्ताले भनेको। इन मेनी टाइम तपाईँलाई मैले भन्न सक्छु यो कुरा गर्नुहोस्, सायद तपाईँलाई मन नपर्न सक्ला, सायद गर्नुभयो तर मैले भनेको ठाउँमा म आइपुगिनँ होला। सी अनि तपाईँ आफै सुरु गर्नु होला त्यो कतिवटा कुराहरू। हुनसक्छ तपाईँले राम्रै विचार गरेको होला, तर पनि त्यहाँ तपाईँले के गर्नुहुन्छ? परमेश्वरको साँचो आराधना गर्नुहुन्न। परमेश्वर र परमेश्वरको मण्डलीमा परमेश्वरले राख्नुभएको प्रभुको दास र मण्डलीले मिलेर बनाएको रुल्स एन्ड रेगुलेसनलाई फलो गर्नु नै यही हो रियल आराधना। परमेश्वरको वचनलाई मनन गर्नु नै यही हो रियल आराधना। परमेश्वरको वचन अनुसार 24 घन्टा चल्नु यही हो रियल आराधना। जबसम्म तपाईँले यो कुरा गर्नुहुन्न, तपाईँ र मैले यो कुरा गर्दैनौँ, म फेरि पनि भन्छु, परमेश्वरलाई मन पर्दैन। मैले दुईवटा घटना तपाईँहरूलाई बताइदिएको छु। परमेश्वरले हुर र हारुन, सरी हुर, हारुन, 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 हारुनका छोराहरूलाई, हारुन र हारुनका छोराहरूलाई, कसलाई? हारुन र हारुनका छोराहरूलाई अभिषेक गर्नुभयो उहाँको आराधना गर्नको लागि। के गर्नको लागि? उहाँको आराधना गर्नको लागि, उहाँको पूजा गर्नको लागि। तर हारुनका छोराहरूमध्ये दुईजनाले, अबिहु र एकजना अर्को छोराले के गर्छ, एउटा आगो, उनी परमेश्वरले भन्नु नभएको ठाउँको आगो उठाएर धुपौरामा धुप मात्रै हालेको हुन्छ, त्यही आगोले उनीहरूलाई त्यहाँ डढाएर मारिदिन्छ।
अबिउले हारुनका दुईवटा छोराहरूले गल्ती गरेको थियो र? थिएन। उनीहरूले गल्ती गरेको थिएन। उनीहरूले राम्रै कुरा गर्न खोजेको। के गर्नु खोजेको? राम्रै कुरा गर्न खोजेको। के गर्न खोजेको? परमेश्वरको आराधना गर्न खोजेको। के गर्न खोजेको? परमेश्वरको आराधना गर्न खोजेको। तर त्यो कुरा परमेश्वरलाई मन परेन। के मन परेन? परमेश्वरलाई मन परेन। त्यही नाते एउटा धुपौरोबाट निक्लेको आगोले मान्छे मर्छ, तर मर्यो। लेख्नु पढ्नु, पुजारी भएकै दिन मरेको छ, पास्टर अभिषेक भएकै दिन मरेको छ। तर it's a fact, परमेश्वरको राज्यको नियम नै यही हो। के हो? परमेश्वरको राज्यको नियम नै यही हो। जे कुरा बताइएको छ, जे कुरा सिकाइएको छ, त्यही अनुसार चल्नु। यो दिनहरूमा मैले तपाईँहरूलाई आज्ञा दिएको छु, जो वचन बोलिएको छ त्यही वचन सुन्नु, अरू होइन। सायद तपाईँ वचनै सुन्दै होला, महान महान प्रभुको दासहरूको वचनै सुन्दै होला, तर तपाईँलाई आज्ञा दिएको छ महान प्रभुको दासको वचन सुन्नु होइन, तपाईँको घरको चर्चको पास्टरले बोलेको वचन सुन्नु। यही हो आराधना। महान प्रभुको दासको वचनै सुन्नु हुँदै होला, तर त्यसमा तपाईँलाई आशिष छैन। Because why? किनभने तपाईँलाई आज्ञा यो दिएको छ तपाईँकै पास्टरको वचन सुन्नु। घरको बाउलाई नानीहरूले बुझ्दैन भने बाहिर जत्रोसुकै डिङ्गा हाने पनि काम छ? त्यो डिङ्गा हानेको मान्छे काम लाग्छ? सेम कुरा, मण्डलीको शिक्षा व्यक्तिले मान्दैन भने काम छैन त्यो मण्डलीको, त्यो मण्डलीको कामै छैन, मन पर्दैन परमेश्वरलाई। प्रेरित 5 अध्याय पढ्नु होला। अननिया र सफिरा यिनीहरूले झुट बोले। के गरे? झुट बोले, मन परेन परमेश्वरलाई। पत्रुसले यति मात्रै भनेका थिए, के तिमीहरूलाई डर लाग्दैन परमेश्वरलाई ढाँट्न? यति मात्रै भनेको थियो। उनीहरू दुईजनै ढलेर मरे। के भयो? मर्यो। उनीहरूले धेरै ल्याओस् या थोरै ल्याओस्, पैसा त ल्याएको थियो त, ल्याएको थियो त, जति ल्याए पनि ल्याउनु त ल्याएको थियो होइन? प्रिय, जति आज्ञा दिएको छ त्यति मान्नुहोस्, जति आज्ञा दिएको छ त्यति मान्नुहोस्। त्यही हो तपाईँको जीवनमा आशिष आउने मुख्य कुरा। एलिया अगमवक्ता स्वर्ग जाने बेला भएको थियो। कहाँ जाने बेला भएको थियो? स्वर्ग जाने बेला भएको थियो। एलिसा अगमवक्तालाई 50 जना अगमवक्ताको दल, झन् ठुल्ठुला, त्यो बेलाको जमानाको झन् ठुल्ठुला, आकाशको तारा झार्ने, आकाशको तारा झार्ने पास्टरहरू, अगमवक्ताहरू आएर, ओइ एलिसा, तेरो एलिया त आज मर्दैछ, आइज हाम्रो पासमा भन्दै थियो उनीहरूले। एलिसाले भन्दै थियो, चुप, बिल्कुल चुप, बिल्कुल चुप। एलिसाको पछि पछि लागेको छ, एलिसाको पछि पछि लागेको छ। लास्टमा गएर ऊ आशिषित भयो। के भयो? आशिषित भयो। आराधना यही हो प्रिय हो, आराधना यही हो। सायद तिमीहरू आकाशको तारा झार्ने पास्टरसँग जोडिएर उसको शिक्षा सिकौला, उसको अनुसार चलौला। जबसम्म तिमीहरू आफ्नो चर्च अनुसार, तिमीहरूको चर्चमा तिमीहरूको पास्टरले सिकाएको अनुसार चल्दैन भने त्यो तिमीहरूको आराधना होइन। दुःखसँग मैले भन्नुपर्छ, मैले के भन्नुपर्छ? दुःखसँग भन्नुपर्छ। एलिसा एलियाको अनुसार नचलेको भए ऊ दुई गुणा आशिष पाउँथेन। गेहेजी एलिसा पछाडिको अगमवक्ता हुनेवाला थियो। के हुनेवाला थियो? एलिया पछाडि एलिसा भए एलिसा पछाडिको अगमवक्ता चाहिँ गेहेजी थियो हुनेवाला। तर एलिसाको अनुसार नचलेको कारणले गर्दा ऊ र उसको 4 पुस्तासम्म कोरी हुने भयो, कोर लाग्यो उनीहरूको जीवनमा। वाइ? के गरेको थियो उसले? चोरी गरेको हो? थिएन त। जस्ट एलिसाको कुरा नमानेको मात्रै थियो, अरू केही पनि थिएन। तर एलिसाको कुरा मान्ने को हो? को स्त्री? सुनैम स्त्री आशिषित भएको छ। के भएको छ? आशिषित भएको छ।
भयङ्कर आशिषित भएको छ है, भयङ्कर आशिषित भएको छ। अनलाइन वालो सुन, सायद तिमीहरू तिमीहरूको पास्टर भन्दा खतरा जान्ने होला, खतरा खतरा प्रभुको दाससँग, राधिका एकदम ध्यान दे, खतरा खतरा प्रभुको दासहरूसँग तेरो कन्ट्याक्ट होला, एक इसारामा तेरो काम होला, एक इसारामा त्यो लाख लाख करोड करोडको काम होला, नो डाउट गर्नुहुन्छ परमेश्वरले, त्यहाँसम्म पुर्याउनुहुन्छ, no doubt. Until and until जबसम्म त परमेश्वरको राज्य, परमेश्वरले तँलाई राखिदिएको पास्टर, परमेश्वरले तिमीहरूलाई राखिदिएको पास्टरलाई मान्दैनौ र फलो गर्दैनौ, you can not blessed, तिमीहरू आशिषित हुन सक्दैनौ। यो परमेश्वरको राज्यको नियम हो, यो परमेश्वरको राज्यको नियम हो। अनलाइन वालो सुन, अनलाइन वालो सुनो, रोमी 12:1-2 रिड।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई
यसकारण भाइ हो, परमेश्वरको कृपालाई, सी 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 वेट, कसको कृपालाई? परमेश्वरको कृपालाई
ध्यानमा राखी, ध्यानमा
केमा राख अरे? ध्यानमा राख। तिम्रो विचारले के भन्छ, तिमीलाई के राम्रो लाग्छ, संसारमा के चल्दैछ, मान्छेले भन्दैछ के, फलानाले के भन्दैछ, डाक्टरले के भन्दैछ, फलानाले के भन्दैछ, संसारमा परिस्थिति के आउँदैछ, यसमा ध्यान राखेर होइन। कोरोना भाइरस आउँदैछ कि निपा भाइरस आउँदैछ कि बिमारी भएर क्यान्सर लागेर मर्नुको आँटेको छौ कि, यसलाई ध्यान देऊ भनेको छैन बाइबलले। फलाना ठाउँमा डाक्टर छ, फलाना ठाउँमा खतरा धामी छ, फलाना ठाउँमा खतरा जैसी छ, फलाना ठाउँमा खतरा अगमवक्ता छ, त्यहाँ जानुपर्छ अरे होइन। परमेश्वरको कृपालाई, कसलाई? परमेश्वरको कृपालाई। सायद तिमीहरूले यसो भन्छ होला, के भयो त, मेरो पास्टरले प्रार्थना गर्दा निको भएन भने जान्छु फलाना ठाउँमा निको भइहाल्छ। नो डाउट निको होला, नो डाउट निको होला, हुँदैन पनि भन्दिनँ, तर first of all you have to know परमेश्वरको कृपा, परमेश्वरको कृपालाई ध्यानमा राख्दै
म तिमीहरूलाई अनुरोध गर्दछु
म तिमीहरूलाई अनुरोध गर्छु। पावलले भन्नुहुन्छ मण्डलीलाई, रोमीको मण्डलीलाई, म तिमीहरूलाई अनुरोध गर्छु
कि तिमीहरूको आत्मिक उपासनाको
के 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 आत्मिक उपासना। कसको? तिमीहरूको। कसको? तिमीहरूको मण्डलीको। कसले लेख्दैछ? पावलले। कसलाई लेख्दैछ? रोमीको मण्डलीलाई। कसको मण्डली? पावलको आफ्नै मण्डलीलाई। सी अगाडि
रूपमा आफ्नो शरीरलाई
आफ्नो आफ्नो शरीरलाई, हेलो, कसको शरीरलाई? आफ्नो आफ्नो शरीरलाई
पवित्र र परमेश्वरलाई ग्रहण।
पवित्र। नम्बर 1 चाहिँ के? पवित्र। नम्बर 1 चाहिँ पवित्र। फलानाको शरीर होइन, फलानाको शरीरलाई भनेन यहाँ। आज मण्डलीले नि धेरैचोटि आफ्नो शरीर होइन, फलानाको शरीर कस्तो छ, फलानाको विचार कस्तो छ, म कस्तो छु होइन, बुढाले मेरो लागि के सोच्छ, बुढो कोसँग बोल्दैछ, मैले गलत गर्दैछु होला, सोच्दैन बुढीले, मैले गलत सोच्दै होला, उसले राम्रै गरेको होला, तर मैले गलत हुन सक्छ, what ever उसले मिस्टेकै गरेको होस् न, तर म गलत सोच्दैछु होला, सोच्दैन। के सोच्दैन? सोच्दैन। मण्डली फलानु हेर्दा त्यहाँ ऊ त रिल हेरेर रिलकै रिल रिलै मात्रै हेरिबस्छ, न सोच्दैन म के गर्दैछु, यही हो गलत, यसले नराम्रो भन्यो। पहिले चाहिँ नि आफ्नो शरीर पवित्र। कसको शरीर पवित्र? आफ्नो, बुढाको होइन, बुढीको होइन, आफ्नो छोराछोरीको होइन, पहिले चाहिँ आफ्नो इच्छा वर्सिप। यही हो आराधना। आराधना चाहिँ यही हो।
आराधना चाहिँ के हो? यही हो। पहिले चाहिँ आफूलाई पवित्र। धेरैचोटि नि मण्डलीले गर्ने गल्ती, फलानालाई पवित्र गर्न जान्छ, अन्य जातिलाई पवित्र गर्न जान्छ। पहिले आफूलाई, कसलाई? पहिले चाहिँ आफूलाई पवित्र। अगाडि
पवित्र र परमेश्वरलाई ग्रहण योग्य
परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलि।
हुने जिउँदो बलिको रूपमा अर्पण गर।
हेलो, बलि छि, यहाँनिर पूजा नगर्ने त कोही पनि छैन, सबैजनाले पूजा गरेकै हो प्रभुमा नहुँदा। त्यो बाख्रा भए पनि, कुखुरा भए पनि, अन्डा भए पनि त्यो ढुङ्गा जस्तो भएर बस्छ।
बस्दैन।
के गर्छ त्यसले? हामीले समातेर यस्तो पोको पारेर यसै खुकुरीले रेट्दाखेरि पनि मानिबस्छ त। तान्दा यसो यसो गरे पनि तानेर हुन्छ कि कसरी हुन्छ? काटेर लगाउँछ होइन भोग कि कसरी काट्छस् भन् त, कसरी काट्दो रहेछ हेर्छु भन्छ त्यो कुखुराले, भन्छ त्यो बाख्राले भन्छ। बलिदानले चाहिँ नि जहिले पनि अर्कालाई सन्तुष्ट दिन्छ। कसलाई सन्तुष्टि दिन्छ अरे? अर्कालाई। अर्कालाई। बलिदानले चाहिँ अर्कालाई सन्तुष्टि दिन्छ है प्रिय। अर्को मान्छेलाई सन्तुष्टि दिनुपर्छ। हामी क्रिस्चियनले, हामी मण्डलीले अलवेज अर्कालाई सेटिस्फ्याक्सन दिनुपर्छ, अर्कालाई सेटिस्फ्याक्सन दिनुपर्छ। मलाई होइन, आफूलाई होइन, फलानु मण्डलीलाई होइन। मण्डलीले यसो भन्छ, मेरो चाहिँ कुरै बुझ्दैन, होइन, आफूलाई होइन, अर्कालाई। अर्कालाई। बलिदानले जहिले पनि परमेश्वरलाई के गर्छ? सेटिस्फाइड गर्छ।
गर, यस संसारको ढाँचामा नचल।
अर्पण गर। वेट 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 वेट, क्या नचल? यो संसारको ढाँचामा। संसारमा त के के होला होला नि, यहाँ त संसारमा त के के चल्दै होला होला होला। मेरो नजरमा के ठिक होला, एकदम ठिक होला मेरो नजरमा। कोही बेला तिमीहरू त्यही गर्छ होइन, तिमीहरूको नजरमा एकदम ठिकठाक हुन्छ, तर लास्टमा गाली खाइरहेको हुन्छ। संसारमा के चल्दैछ, I can not compromise. मान्छेले के भन्दैछ त्यो मलाई ठुलो कुरा होइन। इन्डियामा अहिले सरकार को छ? कसको छ?
मोदीको।
मोदी दाजुको छ। यत्रो यत्रो ब्यानरमा मोदी सरकार, मोदी मोदी भन्छ। इन्डिया मोदीको हो?
होइन, होइन,
हँ? फेरि किन मोदीको भनेको?
उसको अधिकारमा छ।
सी अनलाइन वालो सुनो, परमेश्वरले मलाई मेरोमा राख्नु भएको छ मण्डलीलाई, यो मण्डलीलाई, तर 100% होइन, म यसको केयरटेकर हुँ अनि गलत छैन। तर तिमीहरूको नजरमा यो गलत होला। पास्टर बाबुले त यो त पास्टर बाबुको उसको आफ्नो घर जस्तो बनायो त भन्ने सोच्दै होला। बी केयरफुल है, बी केयरफुल, बी केयरफुल। संसारमा के चल्दैछ, तिमीहरूको मनमा के चल्दैछ, संसारको अनुसार
नचल, नचल।
के गर? फलानु पास्टरले त यसो पो भन्छ त, हाम्रो पास्टर चाहिँ के हो? पौठे जोडी खेल हो। फलानाको बुढाले त यसो भन्छ, मेरो बुढाले चाहिँ के हो? पौठे जोडी खेल भनेको हो। संसारको अनुसारले के गर्छ? होइन, संसारको ढाँचामा नचल।
तर आफ्नो मनमा नयाँ भई
मनमा, हेलो, के अरे? मनमा नयाँ भई पूर्ण रूपले, अलिकति होइन, एकछिन होइन, एक घन्टा होइन, 2 घन्टा होइन, 10 बजीदेखि 12 बजीसम्म होइन, 10 बजीदेखि 12 बजीसम्म मात्रै होइन, नयाँ भएर पूर्ण भई, पूर्ण, पूर्ण मतलब लाइफ टाइम, जबसम्म बाँच्छौ, जबसम्म बाँच्छौ, सी पूर्ण भई
पूर्ण रूपले, परिवर्तित हौ।
के हो? म मै हुँ, म कहाँ छोड्छु? त्यसले गरेको गल्ती हो, त्यसले माफी माग्नुपर्छ होइन?
त्यसले माफी माग्नु छ। मैले गल्ती गरेको हो र? मैले यत्रो यसलाई गर्दैछु र पनि मलाई यसो भन्ने यसले साला, त्यसो भन्दै बस्नुपर्छ। त्यही लेखेको छ होइन त्यहाँ? के गर? परिवर्तन। परिवर्तन हौ। के हो? परिवर्तन हो, पुरा परिवर्तन। यति पनि मनमा खोट नराखिकन, यति पनि मनमा खोट नराखिकन एकदम बिल्कुल परिवर्तन। अघिसम्म चाहिँ जुठो भाँडा थियो भने धोएपछि के हुन्छ? त्यो जुठो टाँसी बस्छ?
बस्दैन, सफा हुन्छ।
हँ? भाँडा त माझ्छ त हौ तपाईँहरू, अन्त त्यहीँबाट पनि शिक्षा सिक न, त्यहीँबाट शिक्षा सिक। हामी त्यस्तो हुनुपर्छ। छोरी मान्छेले भाँडा माझ्छ, छोरा मान्छेले के गर्छ? दारी काट्छ, बारी खन्छ। बारी खन्दा बारी त्यस्तै हुन्छ, बाँझोको बाँझै।
हुँदैन, हुँदैन।
हँ? सिक है सिक, छोरा मान्छेले पनि त्यहाँबाट बारी खनेपछि त्यो के हुन्छ? मजाको त्यहाँ अन्न रोप्नको लागि एकदम लायक बारी हुन्छ। के अघिको जस्तो बाँझो हुन्छ? हुँदैन, बिल्कुल। त्यो के भएको हुन्छ? परिवर्तन भएको हुन्छ। कोसिस गर्दा पनि त्यो फेरि फर्केर त्यो ठाउँमा आउँदैन। जुठो भाँडालाई एकचोटि धोइसकेपछि त्यसलाई यतै दल्दा यतै दल्दा फेरि जुठो हुन्छ? हुँदैन। त्यसलाई जुठो पार्नुपर्छ भने चाहिँ फेरि के गर्नुपर्छ? भातै खानुपर्छ या जुठोमा लगेर डुबाउनुपर्छ। त्यो त जानी जानी कसले गर्दैन, तर त्यसलाई जति कोट्याए पनि त्यो जुठो आउँदै आउँदैन। यस्तै परिवर्तन हुनुपर्छ। कस्तो हुनुपर्छ? यस्तै परिवर्तन हुनुपर्छ।
परमेश्वरको असल, ग्रहणयोग्य र
तब मात्रै हेर, तब मात्रै परमेश्वरले के गर्नुहुँदो रहेछ? यसलाई असल, ग्रहणयोग्य,
सिद्ध इच्छा के हो त्यो तिमीहरूबाटै जान्न सक।
सिद्ध तिमीहरूले जान्न सक। यति गरेपछि मात्रै परमेश्वरको सिद्ध योजना मेरो लागि के छ भन्ने कुरा चाहिँ तब मात्रै याद हुने रहेछ। तब मात्रै एक पाइला चालेको छैन, 50 किलोको भारी आशिष चाहिँ परमेश्वरबाट इच्छा गर्छ। के गर्छ? 50 किलोको इच्छा गर्छ। कोबाट? परमेश्वरबाट। हुँदैन है, हुँदैन। लुका 9:23।
तब उहाँले सबैलाई भन्नुभयो,
तब उहाँले सबैजनालाई भन्नुभयो,
कोही म पछि आउने इच्छा गर्छ भने
कोही म पछि आउने इच्छा गर्छ भने, हेलो, कसको पछाडि? यीशुको पछाडि। कसको पछाडि? यीशुको पछाडि आउने इच्छा गर्छ भने
त्यसले आफूलाई इन्कार गरोस्
त्यसले के गरोस्? आफूलाई इन्कार गरोस्। कहाँ हुन्छ हौ? म मै हुँ, म कहाँ छोड्छु, यसले यसो भन्ने मलाई, त्यस्तै लेखेछ। धेरैजना नि यस्तै हुन्छ, क्रिस्चियन त हो तर कहाँ हुन्छ? उसलाई जे ठिक लाग्छ त्यही मात्रै ठिक हो। प्रिय हो, परमेश्वरले मण्डलीमा आफ्नो अगुवा राख्नु भएको छ, उसको अनुसार। अहिले म तपाईँहरूलाई पढाउँछु बाइबल, उसको अनुसार चल्ने हो। तपाईँलाई के ठिक लाग्छ त्यो ठिक होइन। तपाईँहरूले भन्छ होला यो त के हो, यो त झुटो शिक्षा सिकाउँदैछ पास्टर बाउले भने भन्नुहोस्। यीशुको समयमा पनि धर्मगुरुहरू पुरा थियो। को थियो? धर्मगुरु पुरा थियो। त्यहाँ अलरेडी उनीहरूले शिक्षा सिकाउँथ्यो। तर यीशुको पछाडि लाग्नेहरू चाहिँ यीशुका चेला थिए, सबै थिएनन्। त्यसले गर्दा यीशुले भन्नुहुँदैछ, कोही म पछि आउँछ भने त्यसले आफूले आफूलाई के गरोस्? इन्कार गरोस्, टोटल्ली आफूलाई मारोस् अगाडि,
र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि
त्यसले आफ्नो दुःख, क्रुस भनेको चाहिँ के हो? दुःख। के हो? दुःख। त्यसलाई बोकेर
मेरो पछि लागोस्।
मेरो पछि लागोस्। यीशुले म बोक्छु भन्नुभएको छैन, आफै बोक्नुपर्छ, आफै बोक्नुपर्छ। धेरैजना पास्टरलाई तेरो जिम्मेवारी के हो, तँ चाहिँ के हो भन्दै गरेको हुन्छ। तर यीशुले भन्नुहुँदैछ आफ्नो जिम्मेवारी चाहिँ आफै बोक्नु। के गर्नु? आफै बोक्नु। आफ्नो जिम्मेवारी आफै बोक्नु, आफ्नो दुःख आफै बोक्नु, अर्काले बोक्नेवाला छैन।
अर्काले बोक्नेवाला छैन। अनलाइनवाला कतिजना छ त्यहाँ कि छैन?
3जना।
आफ्नो दुःख आफै बोक्नु, कसैले बोक्नेवाला छैन। यीशुले त्यही भन्नुभएको छ, न त बुढीले न त बुढाले। मेरो पछि लागोस्, तब मात्रै मेरो चेला, तब मात्रै यीशुको चेला, तब मात्रै त्यो मण्डलीको सदस्य। मण्डलीको सदस्य चाहिँ हुँ भन्छ, दशांश कहाँ पठाएको छ, भेटी कहाँ पठाएको छ, मण्डलीलाई चाहिँदा मुठीदान ल्याएको छैन, मण्डलीलाई चाहिँदा पैसा ल्याएको छैन, मण्डलीलाई चाहिँदा भेला भएको छैन। अनि फेरि पास्टर आएन, पास्टरले मलाई यसो गरेन भनिँदा हुन्छ? हुन्छ?
हुँदैन।
घरको बाउले भनेको चाहिँ मान्दैन छोराछोरीले, अनि बाउले पैसा दिएन भन्दा त्यहाँ लडाइँ खेल्दा हुन्छ?
हुँदैन।
हँ? बोल मण्डली, हुन्छ?
हुँदैन। हुँदैन।
फेरि यही कुरा त, यही प्रिन्सिपल त लागू हुन्छ त्यहाँ, यही प्रिन्सिपल लागू हुन्छ त्यहाँ। घरको बाउलाई मतलब परमेश्वरलाई, मण्डलीको अगुवालाई एकदम आज्ञाकारी भएर लागेको हुनुपर्छ। यही हो रियल आराधना। तिमीहरूलाई मन नपर्ला, मैले अघि स्टार्टिङमा कुरा सकेको छु, स्टार्टिङमा कुरा सकेको छु है। स्वर्ग जानै खोजेको उनीहरू धरहरा बनाएर के गर्न खोजेको हो? स्वर्ग जानै खोजेको। स्वर्ग जानु नराम्रो होइन, नरक जानु पो नराम्रो हो त। हँ? नरक जानु पो नराम्रो हो त। तर परमेश्वरलाई मन परेन। साउल राजाले के गरेको? आराधनै गरेको। के गरेको? आराधनै गरेको। तर सामुएललाई मन परेन। परमेश्वरले त्यसलाई ओके भन्नुभयो। बुझ्दैछ कुरा? पढ्नु पहिलो सामुएल, पहिलो सामुएलमा पढ्नु, 9, 10, 11 अध्यायतिर पढ्नु, घरमा गएर एकदम पढ्नु। त्यो चाहिँ परमेश्वरलाई मन नपरेको होइन, सामुएललाई मन नपरेको, त्यसलाई नै ओके गरेछ परमेश्वरले। तिमीहरूलाई मन नपर्नु सक्छ, आहा आज त पास्टरले कसलाई भन्दैछ भन्दै होला, हँ? आज त पास्टरले कसलाई यो भनेको भन्दै होला। तर मैले बाइबलमा जे छ त्यही भनेको, बाइबलमा जे छ त्यही मात्रै भनेको। मनमा कालो अँध्यारो बनाएर बस्ने कामै छैन। कालो अँध्यारो बनाएर बस्छ भने गल्ती तिमीहरूको, मेरो होइन। सामुएललाई कहाँ हानि भयो त? भयो। साउललाई घाटा भयो। जब हाबिल छोराहरू को को थिए? हँ? कैन र हाबिल, कैन र हाबिल, यिनीहरू दुईजनाले भेटी ल्याए। के ल्याए? भेटी ल्याउनु नराम्रो हो, हँ? तर परमेश्वरले कैनको भेटीलाई स्वीकार गर्नु भएन, तर हाबिलको भेटीलाई स्वीकार गर्नुभयो। सी भेटी ल्याएको हो नि त, ल्याउनु त भेटी ल्याएको। हेलो, के गरेको हो? ल्याउन त भेटी नै ल्याएको हो। तर परमेश्वरले हाबिलको मात्रै स्वीकार्नुभयो, किनभने उसले एकदम सफा मन गरेर एकदम प्रभुको लागि भनेर ल्याएको। उसले एकदम कसको लागि भनेर ल्याएको? प्रभुको लागि भनेर ल्याएको। उसले आफ्नो लागि ल्याएको होइन, प्रभुको लागि ल्याएको। उसको स्वीकार भइगयो। कैनले आफ्नो लागि ल्याएको स्वीकार भएन। अलि मुनि गएर प्रभुले सोध्नुहुन्छ, ए कैन, तेरो मुख किन कालो छ? हँ? कालो लाएर बस्नुहुन्छ मनमा, तपाईँहरूको गल्ती हो, मेरो होइन। परमेश्वरले गल्ती भएन। मेरो जिम्मा सिकाउने हो, म दाहिने देब्रे कतै पनि नराखी सिकाउँछु, किनभने मेरो जिम्मा हो नि त सिकाउने, मेरो जिम्मा हो नि त सिकाउने। कालो राख्नुहुन्छ त्यो तपाईँको गल्ती हो, मेरो होइन। ठिकसँग भेटी ल्याएको भए त स्वीकार हुन्थेन र? हुन्थ्यो नि। तर ठिकसँग भेटी ल्याएन, स्वीकार भएन, परमेश्वरको गल्ती हो भनेले त प्रभुकै गल्ती भन्छ। प्रिय प्रभुले भन्नुहुन्छ उत्पत्ति 4 अध्यायको 6 र 7 पढ त, 6 पददेखि पढ त, स्टार्ट गर।
तब परमेश्वरले कैनलाई भन्नुभयो,
तब परमेश्वरले कैनलाई भन्नुभयो,
तँ किन रिसाउँछस्?
तँ किन रिसाउँछस्? हेलो, तँ किन रिसाउँछस्? किन रिसाउँछस्? मण्डली धेरै बाठे भइरहेको हुन्छ कोही बेला।
पास्टरले के गरिरहेको हुन्छ, के गर्न खोजिरहेको हुन्छ, उसको कुरा मानिँदैन भनेर निकै बाठे भइरहेको हुन्छ। परिस्थितिले परमेश्वरको दासलाई र परमेश्वरलाई फरक गर्दैन। हेलो, सुन्दैछ? तिमीहरूको परिस्थितिले या पास्टरकै आफ्नै परिस्थितिले या त्यहाँ अगाडि हुँदै गरेको सिचुएसनले के हुँदैछ त्यसले असर गर्दैन, न त परमेश्वरलाई, न त परमेश्वरको दासलाई, न त गर्नुहुन्छ, पास्टरलाई गर्नु हुँदैन। तिमीहरूलाई के मनपर्छ त्यसमा म बहकिएर हुँदैन, हुँदैन म त्यहाँ बहकिएर। प्रभुले मलाई के दिनुहुन्छ त्यही अनुसारले म चल्नुपर्छ। प्रभुले मलाई कसरी चलाउनुहुन्छ, म तिमीहरूको हिसाबमा चल्दिनँ। मलाई प्रभुले कसरी चलाउन चाहनुहुन्छ म त्यसरी चल्छु, तब त म तिमीहरूलाई चराउन सक्छु त। त्यो समयमा इजरायलीहरूले के इच्छा गर्छ त्यसरी कुद्नु भएन यीशु, तर पिताले जसरी चल भन्नुभयो त्यसरी चल्नुभयो यीशु। किन त अँध्यारो गर्छस्?
किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ?
के छ? तेरो मुख किन कालो? किन कालो? किन अँध्यारो? किन कालो? किन अँध्यारो? मण्डली कतिचोटि पास्टरले भनेको कुरा मन नपर्ला अनि कालो होला तिमीहरूलाई। कतिचोटि तिमीहरूलाई कालो होला। हेर है एन्सर अगाडि।
यदि तैँले जे ठिक छ
यदि तैँले जे ठिक छ
त्यो गरिस् भने
त्यो गरिस् भने
त ग्रहण योग्य हुनेछस्।
त ग्रहणयोग्य हुने छैनस् र? हेलो, प्रभुले सोध्नु हुँदैछ, जे ठिक छ त्यही गर्नुभयो भने के तपाईँलाई माया गर्दैन र पास्टरले? जति गर्छ नि, तर जे ठिक छ त्यही गर्नुहुन्न भने कहाँ पास्टरले माया गर्छ त? मण्डलीले माया गर्छ त? हेलो अनलाइन वालो सुनो, म मेरो लागि फलानाले यसो गर्नु पर्थ्यो, त्यसको लागि मैले यति गरेको छु, त्यसको लागि मैले यस्तो गरेको छु। तपाईँले मेरो के भन्नुहुन्छ? 100मा 100% काम गरिदिनुहोस् न, र पनि म खुसी हुँदिनँ मैले भनेअनुसारले गर्नु भएन भने। तपाईँको डल्लै सम्पत्ति मेरो नाममा लेखिदिनुहोस् न, र पनि खुसी हुँदिनँ म खुसी हुँदिनँ। मैले भनेअनुसारले गर्नु भएन भने म खुसी हुँदिनँ। प्रभुले त्यही भन्नुहुन्छ, जे ठिक छ त्यही गरिस् भने के त ग्रहणयोग्य हुँदैनस् र? This is the question आज मण्डलीको लागि। This is the question. आज धेरै मण्डली तपाईँ र मेरो यस्तो एन्सर क्वेसन हुन्छ। यत्रो प्रार्थना गर्दैछु, यत्रो आराधना गर्दैछु, पास्टरलाई पनि सघाउँदैछु, खोइ त केही हुँदैन त। जे ठिक छ, एन्सर यही हो आज। जे ठिक छ त्यही गर्नुभयो भने मात्रै तपाईँ ग्रहणयोग्य हुनुहुन्छ। जे ठिक छ, तपाईँको मनमा जे ठिक लाग्छ त्यही गर्नुभयो भने तपाईँलाई कसैले स्वीकार्नेवाला छैन। प्रिय हो, कसैले स्वीकार्नेवाला छैन। मलाई पास्टर याकुबले किन यो अवस्थामा राख्नुभयो, किन यो उचाइमा ल्याएर छोड्नुभयो उहाँले? मलाई केही मतलब थिएन, न घर, न बुढी, न मण्डली, न भविष्य, केही मतलब थिएन मलाई। अङ्कलको पछि लागेको छ, लागेको छ, अङ्कलको पछि लागेको छ, लागेको छ। 2 महिना, 1.5 महिना, 3 महिना अङ्कलले यता आइज भन्नुहुन्थ्यो, त्यतै जान्थेँ म। छैन पैसा भन्थिनँ म अङ्कललाई। लागेको छ, लागेको छ। जसको बावजुद अङ्कलले मलाई पास्टर अभिषेक गरिराखेर जानुभएको, बुझ्दैछ? जसको बावजुद म अङ्कलले पास्टर अभिषेक गरिराखेर जानुभएको र आज तपाईँहरूको बिचमा म पास्टर भएर खडा छु। जे असल छ त्यही गर्नुपर्छ हामीले। तपाईँलाई के असल लाग्छ त्यो होइन, त्यो आराधना होइन, तर प्रभुलाई र प्रभुको दास मण्डलीको अगुवालाई जे असल लाग्छ, तपाईँको घरको बाउलाई जे असल लाग्छ त्यही कुरा चाहिँ तपाईँले गर्नुपर्छ। घरको बाउलाई सांसारिक कुरा त तपाईँको बाउलाई मन नपर्ने कुरा गर्नुहोस् त, भाटा पाउनुहुन्छ, हो कि होइन भन्नुहोस् त? सांसारिक आमालाई मन नपर्ने कुरा गर्नुहोस् त, भाटा पाउनुहुन्छ।
तर संसारिक बाउ र आमालाई मनपर्ने कुरा गर्नुहोस् त, उनीहरू खुसी भएर तपाईँलाई माया गर्छ। यही कुरा लागु हुन्छ चर्चमा पनि। के हुन्छ? यही कुरा लागु हुन्छ चर्चमा पनि। एलिसाको भविष्य थिएन होला र? एलिसाको पनि त बुढी थियो होला, बाउ थियो होला, आमा थियो होला, तर गोरु हलो डाङडुङ काटेर गएर एलियाको नोकर भएको छ। के भएको छ? नोकर भएको छ। त्यसले गर्दा डबल पोर्सन अभिषेक पाएको छ। त्यसले गर्दा पछाडि एलियाले दिएको अभिषेक डबल पोर्सन, डबल दुई गुणा आशिष चाहिँ एलियाले दिएको हो, परमेश्वरले दिनुभएको। तर के ऊ एलिसा परमेश्वरको पछाडि लाग्यो भनेको छ? कसको पछाडि लाग्यो? एलिया उसको अगुवाको नोकर भयो भनेको छ। पछाडि पनि कहाँ हो र? यही हो आराधना। के हो? यही हो आराधना, यही हो आराधना, रियल आराधना यही हो प्रिय हो। It's a fact, it's a reality. यही हो, यही हो, यही हो आराधना। तर आज धेरै मण्डलीलाई मन पर्दैन यो कुरा। के गर्दैन? मन पर्दैन यो कुरा। तर मन परे पनि नपरे पनि सत्य कुरा चाहिँ के हुन्छ? सत्य नै हुन्छ। हालेलुया। सत्य कुरा चाहिँ के हुन्छ? सत्य नै हुन्छ, सत्य नै हुन्छ, सत्य नै हुन्छ। प्रिय विश्वासी हो, प्रिय मण्डली हो, यो कुरा हामीले याद गर्नुपर्छ। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। यशैया 29:13 पद।
प्रभुले यसो भन्नुहुन्छ,
परमप्रभुले यसो भन्नुहुन्छ। हेलो, के भन्नुहुन्छ अरे प्रभुले? यसो भन्नुहुन्छ,
यी मानिसहरू
यी मानिसहरू, त्यति बेलाको मण्डलीलाई भन्नुभएको है प्रभुले, त्यति बेलाको मण्डलीलाई भनेको, यी मान्छेहरू
मुख देखाउन मेरो नजिक आउँछन्
हेलो, के गर्नलाई? मुख देखाउनलाई। आजको मण्डलीको अवस्था यस्तै छ, मण्डलीको अवस्था यस्तै छ। 2 घन्टा चर्च त आउँछ, एकले अर्काको कुरा काटेको छ, एउटाले अर्काको गल्ती निकालेको छ, अर्काले अर्काको आरिस गरेको छ। कसले? अन्य जातिले, प्रभुलाई विश्वास नगर्नेले, मण्डलीले मलाई मुख देखाउन आउँछ।
र ओठले मेरो आदर गर्छ,
हेलो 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 हेलो, ओठले मात्रै मेरो के गर्छ? आदर। प्रभु धन्यवाद। लास्टमा व्यवहार चाहिँ त्यस्तै। सुन्दैन प्रभुले प्रार्थना, यस्तो आराधना स्वीकार गर्दैन। अघि कुरा क्लियर गरेको छ कैनलाई, तैँले असल गरिस् भने के असल हुँदैनस् र तँ स्वीकारिँदैनस् र? 2 घन्टा रुएर हुँदैन। आम्मामा, 2 घन्टा चर्चमा त पवित्र, एकदम पवित्र। दरवाजाबाट बाहिर निस्किनु भएको छैन बुढालाई, साथीलाई के खोजेको? चल्दैन, चल्दैन, चल्दैन। मुख देखाउन मात्रै आउँछन्, ओठले मात्रै मेरो आदर गर्छन्,
तर तिनीहरूको हृदय भन्ने मदेखि टाढा छ।
तिनीहरूको हृदय मदेखि टाढा आफ्नै तालमा छ। केमा छ? आफ्नै तालमा छ। कसले भनेको यो? प्रभुले भन्नुहुँदैछ। कसलाई? क्रिस्चियनहरूलाई, त्यो बेलाको क्रिस्चियनहरूलाई। ठ्याक्कै यही कुरा छ आजको मण्डलीमा। पास्टर बाबु एकदम तपाईँले भनेको मान्छु, तपाईँलाई सपोर्ट गर्छु। आम्मा, म यहाँ 2 घन्टा प्रार्थना गर्दा त प्रभु मेरो पास्टर बाउलाई म सहायता गर्छु, मेरो पास्टर बाउको दर्शन भिजनलाई सहायता गर्छु। बाहिर निस्कियोस् त वचनधरी पनि सुन्दैन, उसको आकाशको तारा झार्ने पास्टरहरू हुन्छ। महान महान प्रभुको दास हो, नो डाउट, गल्ती होइन, उहाँहरूको पनि सुन्नुहोस् नसुन्नुहोस् भनेको होइन, तर पहिले चाहिँ घरको बाउ घरकै बाउ हुन्छ। जस्तै गरिब भए पनि घरको बाउ चाहिँ के हुन्छ? घरकै बाउ हुन्छ। राजै भए पनि घरको बाउ जस्तो हुन्छ?
हुँदैन।
हुँदैन। बी केयरफुल है मण्डली, बी केयरफुल। अगाडि बढ, कम्प्लिट गरेर यसलाई।
म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू छन्,
हेलो, के छ?
विधिहरू हुन्।
के चाहिँ आराधना? आइतबार चर्च जानुपर्छ 10 बजे, त्यहाँदेखि 10 बजीदेखि 10:15 सम्म लामो लामो भजन गाउनुपर्छ। हालेलुया येशू, हालेलुया येशू, म परमेश्वरको प्रशंसा गर्छु। आँसु पनि निक्लिजान्छ। के गर्छ? आँसु पनि निस्किजान्छ। त्यहाँदेखि गएपछि पास्टरले यस्तो गर्यो, पास्टरले यसो गरी, पास्टरनी भएर पनि यस्तो हुन्छ, पास्टर भएर पनि यस्तो हुन्छ। केवल मलाई देखाउन ओठले गरेको आराधना मात्रै हो, म खुसी छैन। अगाडि पढ्दै जानुभयो भने प्रभुले भन्नुहुन्छ, मैले भनेको होइन है, मैले भनेको होइन, प्रभुले भन्नुहुँदैछ। प्रिय हो, पहिलो कोरिन्थी 6:20 पद रेड। तिमीहरू के गरेर? मोल तिरेर किनिएका छौ।
किनिएका छौ।
के गरेका छौ? मोल तिरेर। मोल पनि कस्तो? पहिलो पत्रुस 1:17, 18, 19 पढ्नुभयो भने सुन चाँदी र बहुमूल्य रत्न होइन, तर जिउँदो परमेश्वरको पुत्र येशूको रगत भनेको छ। त्यस्तो मोल तिरेर, जसको मोलै छैन, अनमोल दाम तिरेर परमेश्वरले तपाईँ र मलाई किन्नु भएको छ। मण्डली हाम्रो अनुसारले चल्नलाई होइन, परमेश्वरको योजना र परमेश्वरको इच्छा मण्डली, परमेश्वरको मण्डलीको अनुसारले चल्न, परमेश्वरको मण्डलीको अनुसारले चल्नलाई दाम तिरेर किनिएका छौ। अगाडि,
यसकारण तिमीहरूका शरीरमा
यसकारण तिमीहरूको शरीरमा, पास्टरको शरीरमा होइन है, पास्टरनी आमाको शरीरमा होइन, कसको शरीरमा? तिमीहरूको आफ्नो शरीरमा, यीशुको शरीरमा होइन, तिमीहरूको आफ्नो शरीरमा कसको महिमा गर?
परमेश्वरको महिमा गर।
परमेश्वर।
परमेश्वरको महिमा गर। यहाँ चर्चमा होइन, 2 घन्टा चर्चमा होइन, 2 घन्टा आराधना गर्दा होइन, 2 घन्टा वचन सुन्दा होइन, 2 घन्टा वचन बोल्दा होइन, जबसम्म तपाईँ र म बाँच्छौँ तबसम्म। किनभने शरीरमा भनेको छ, आत्मामा भनेको छ, शरीरमा। कहाँ? शरीरमा। हामी यहाँ शरीरमा चाहिँ चर्चमा आउँदा मात्रै शरीरमा आउने हो।
होइन।
जबसम्म हामी बाँच्छौँ तबसम्म हामी के हुन्छौँ? शरीरमा हुन्छौँ। शरीरमा, केमा? शरीरमा, शरीरमा। प्रिय हो, यदि तपाईँ र मैले साँच्चै प्रभुलाई मनपर्ने आराधना गर्ने हो भने चाहिँ, यदि साँच्चै प्रभुले हामीलाई मन पराओस् भन्नुहुन्छ भने चाहिँ, अन्तिम पद पढ्छौँ हामी, प्रेरित 2 अध्यायको 42, प्रेरित 2 अध्यायको 42, रिड फास्ट।
तिनीहरू प्रेरितहरूका शिक्षा,
तिनीहरू प्रेरितहरूको शिक्षा, कसको?
प्रेरितहरू
प्रेरितहरू भनेको त्यो बेलाको पास्टरहरू, त्यो बेलाको मण्डलीको को हो? पास्टरहरू। यीशुको भनेको छ हो? हेलो, सुन न, बोल न।
होइन, छैन, छैन,
त्यहाँ यीशुको भनेको छ, यीशुको शिक्षा भनेको छ हो, परमेश्वरको व्यवस्थाको शिक्षा भनेको छ हो।
छैन, छैन।
कसको?
प्रेरितहरू, पास्टर,
प्रेरित भनेको त्यो बेलाको पास्टर, त्यो बेलाको पास्टर। तिमीहरूलाई के लाग्छ, विचार लाग्छ, त्यही भनेको हो। हँ? तिमीहरूलाई के मनमा लाग्छ त्यही भनेको प्रेरितहरूको शिक्षा। ठुल्ठुलो डक्टर रेभरेन्ड भनेको छ। तिमीहरूलाई परमेश्वरले जो पास्टर दिनुभएको छ त्यही पास्टर अनुसार प्रेरितहरूको शिक्षा,
सङ्गति र रोटी भन्न
सङ्गति। हेलो, के अरे? पहिले चाहिँ के छ?
शिक्षा,
शिक्षा। कसको? प्रेरितहरूको। कसको शिक्षा? प्रेरितहरूको। कसको शिक्षा?
प्रेरित।
पास्टरको। पास्टरको आफ्नो पास्टर, त्यो पनि फलानाको पास्टर होइन, पहिले चाहिँ आफ्नो पास्टर। त्यही भएर मैले भनेको यो बेला तपाईँहरूको लागि मेरो मेन आज्ञा चाहिँ यही हो कि चर्चमा बोलेको वचनै सुन। परमेश्वरले मलाई के भिजन दिनुहुँदैछ त्यो कुरा पुरा गर्नको लागि। मेरो भिजनै सुन्यौ न भने तिमीहरूले कसरी परमेश्वरको महिमा गर्छौ? यहाँ मण्डलीमा आफ्नो आफ्नो तालमा कुद्छौ, त्यहाँदेखि त खतम भयो।
फलानु पास्टरलाई एकजनाले सुनेको छ, ढिस्को पास्टरलाई अर्काले सुनेको छ, उनको पास्टरलाई अर्कोले सुनेको छ, मण्डलीमा जम्मै 3जना मान्छे छ, 3टा पास्टरको कुरा सुनेछ, त्यो मण्डली उकालो लाग्छ?
लाग्दैन।
त्यसले गर्दा मेरो कुरा सुन्नु, मैले बोलेको कुरा सुन्नु, अरूको होइन। अरूको नसुने नसुन पर्दैन, भ्याएन भने नसुन, भ्याएन भने के गर, नसुन पर्दैन, तिमीहरूलाई घाटा छैन। तर मैले बोलेको कुरा सुन्यौ भने चाहिँ घाटा छ। प्रेरितहरूको शिक्षा, त्यहाँदेखि के? सङ्गति।
सङ्गति।
कोसँग? फलानु पास्टर, ढिस्को पास्टर, उनको पास्टर, चर्चमा एक्लै पास्टरले यहाँ चेयरलाई प्रचार गर्दैछ हो?
होइन।
सङ्गति चाहिँ आफ्नो पास्टरसँग। कोसँग? आफ्नो मण्डलीसँग, फलानु मण्डलीसँग होइन, आफ्नो मण्डलीसँग, आफ्नो पास्टरसँग। शिक्षा, सङ्गति
र रोटी भाँच्न।
र प्रभु भोज। रोटी भाँच्नु भनेको चाहिँ के हो? प्रभु भोज। फलानु पास्टरकोमा गएर प्रभु भोज होइन। फलानु चर्चमा त आज हप्तै पछि प्रभु भोज दिन्छ, मेरो पास्टरले त एक वर्ष भयो प्रभु भोज दिँदैन, म त्यहीँ जान्छु, होइन। आफ्नै पास्टरकोमा। कसकोमा? आफ्नै पास्टरकोमा, फलानाकोमा होइन। तपाईँ फलानाकोमा जानु पर्थ्यो भने परमेश्वरले फलानाकोमा पठाउनुहुन्थ्यो। बुझ्नुहुँदैछ? परमेश्वरले कहाँ पठाउनुहुन्थ्यो? फलानाकोमै पठाउनुहुन्थ्यो। चाहे तपाईँलाई 10 साल बादमा प्रभु भोज दियोस् पास्टरले, 10 साल पर्खेकै हुनुपर्छ तपाईँले। तपाईँको भनाइले र तपाईँको हतार गराइले हुँदैन। पहिले चाहिँ शिक्षा, सङ्गति, प्रभु भोज र
प्रार्थनामा
प्रार्थनामा। कोसँग? आफ्नो मण्डलीसँग प्रार्थनामा।
भक्ति साथ,
कसरी? पास्टरले बोलाएर अल्छी लागे साला, हँ? भक्तिसँग। कसरी लाग्थ्यो अरे?
भक्ति साथ
भक्ति साथ। भक्ति गर्नु भनेको चाहिँ के? गन गन गर्दै यसो गर्दै हो, हँ? भक्ति साथ, भक्ति साथ के गर्थे?
लागिरहन्थे,
लागिरहन्थे। हेलो, के गर्थे?
लागिरहन्थे।
लागिरहन्थे। अब 43 पढ्नुहोस् त।
को हृदयमा
तब हरेकको हृदयमा, तब चाहिँ पहिले हृदय, पहिले हामीले के पढ्यौँ? पहिले चाहिँ प्रेरितहरूको शिक्षा, कि पहिले चाहिँ हरेकको हृदयमा पढ्यौँ हौ?
शिक्षा, पहिला शिक्षा,
हँ? पहिले शिक्षा, त्यो पनि आफ्नै पास्टरसँग। पहिले सङ्गति, त्यो पनि आफ्नै पास्टरसँग। पहिले प्रभुभोज, त्यो पनि आफ्नै पास्टर र मण्डलीसँग। त्यहाँदेखि बल्ल के हुँदैछ यहाँनिर? हरेकको हृदयमा भय, भय, डर।
भय उत्पन्न भयो
अब चाहिँ मान्छे त्यो तपाईँको मण्डलीसँग डराउन थाल्छ। अब चाहिँ मान्छे के गर्न थाल्छ? तपाईँको मण्डलीसँग, तपाईँको जीवनसँग। अरे बाफ्रे, यो बहिनीलाई यसो भन्नु हुँदैन, अरे बाफ्रे, यो भाइलाई यसो भन्नु हुँदैन, है यसो गर्नु हुँदैन है। हरेकको हृदयमा के हुन्छ? डर र भय उत्पन्न हुन्छ। उत्पन्न भयो
र प्रेरितहरूद्वारा
र प्रेरितहरूद्वारा
धेरै अचम्मका
के भयो? अचम्मका कामहरू र चिन्हहरू भए।
कामहरू र चिन्हहरू भए।
हेलो सी मण्डली, यो हो नियम, यो हो रुल। हिजो अस्तिसम्म मैले विश्वासीको अधिकार तपाईँभित्र छ, तपाईँले बिमारी निको पार्न सक्नुहुन्छ, तपाईँले अधिकार गर्न सक्नुहुन्छ, अधिकार सबै तपाईँलाई दिइसकेको छ भनेर प्रचार गरेँ मैले। पक्का हो, no doubt, no doubt, you can do everything. सबै कुरा तपाईँभित्रै छ। जति म शक्तिशाली पास्टर, म शक्तिशाली, तपाईँ मण्डली पनि त्यति नै शक्तिशाली र मभन्दा ज्यादा पनि हुन सक्नुहुन्छ। तर यो सबै हुनका लागि चाहिँ नियम यही हो। नियम चाहिँ के हो? यही हो। यहाँभन्दा एक सुता पनि छैन, यहाँभन्दा एक सुता पनि छैन नियम। यहाँभन्दा अगाडि गएर तपाईँ केही पनि गर्न सक्दैन। प्रिय मण्डली, it's a worship. के हो? It's a worship, आराधना। यही हो आराधना प्रभुले चाहेको। लिनुमा भन्दा दिनुमा असल छ, असल छ। बटुल्नुमा भन्दा छर्नुमा असल छ, असल छ। यही हो आराधना प्रभुले चाहेको। गीत गाएर कहाँ आराधना हुन्छ? गीत गाएर मात्रै आराधना हुँदैन। आराधना चाहिँ यही हो, वास्तविक आराधना चाहिँ यो हो।
प्रेरित 2:42। वास्तविक आराधना चाहिँ 42। जब 42 गर्नुहुन्छ नि, 46बाट पढ्नुहोस्।
46बाट। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थिति हुन्थे।
तिनीहरू एउटै मनको भई कहाँ कहाँ कहाँ?
मन्दिरमा।
मन्दिरमा, त्यो बेलाको चर्चमा एकसाथ भेला हुन्थे। कसरी? एउटै मनको भएर। एउटा मनमा कालो बोकेर आएको छ, अर्को मनमा अँध्यारो बोकेर आएको छ, अर्को मनमा जुठो बोकेर आएको छ। एउटाले सिरानी उठाएन भने झगडा गरेर रुम छोडेर गएको छ, अर्कोले भाडा तिरेन, आधी पैसा तिरेन भनेर उता गएको छ, भात पकाएर अर्को खाएको छ, उता अर्को कुदेको छ। त्यसरी भनेछ, त्यसरी आशिष पाइन्छ। एकै मनको भएर मन्दिरमा भेला हुन्थे।
र घर घरमा रोटी भाँच्थे।
अनलाइन वालो सुन है, अनलाइन वालो कहाँ भाँच्थे?
घर घरमा रोटी भाँच्थे।
घर घरमा। प्रभु भोज। त्यो बेलाको मण्डलीले कसरी खाँदो रहेछ?
घर घर।
घर घरमै प्रभु भोज, हरेक घरमा भेला भएर, हरेक घरमा भेला भएर, फेरि आफू आफू खान्छ भनेको होइन, हरेक घरमा भेला भएर प्रभु भोज।
र तिनीहरू खुसी र शुद्ध हृदयले।
कसरी?
खुसी,
खुसी, पहिले एक नम्बर चाहिँ खुसी, दुई नम्बर शुद्ध हृदय।
खुसी,
के?
शुद्ध हृदयले,
माया गरोस् कि नगरोस् मतलब छैन, हृदय चाहिँ के छ?
शुद्ध हृदयले मिलिजुली खान्थे।
शुद्ध। मिलिजुली खान्थे। के गर्थे? मिलिजुली खान्थे र
र परमेश्वरको प्रशंसा गर्दै
परमेश्वरको प्रशंसा गर्दै
र सबै मानिसहरूबाट
अब हेर्नुहोस् त, यति कुरा गरे पछाडि चाहिँ नि, जब तपाईँले यति कुरा गर्न सुरु गर्नुहुन्छ नि, तब मान्छेले तपाईँलाई प्रशंसा गर्न थाल्छ। यहाँ हेर्नुहोस् त है,
शुभ इच्छा पाउँदै।
मान्छेले चाहिँ नि, ओहो फलानु भाइ कति राम्रो, फलानु बहिनी कति राम्री, फलानु मण्डली कस्तो दामी मिलेको चाहिँ यो 46 पढेपछि है, 42 देखि 46सम्म कम्प्लिट गरेपछि मात्रै भएको 47 चाहिँ कि 42, 43, 44, 45, 46 नआइकन एकै 47 आउँछ।
आउँदैन, आउँदैन।
हँ? सी, एकदम याद गर्नु, एकदम याद गर्नु। शिक्षा पाउँदै
बस्थे।
बस्थे। तब मण्डली बढ्छ, तब मण्डली बढ्छ, नभए यत्तिकै कालो अँध्यारो मन बोकेर मण्डली बढ्दैन। वास्तवमा प्रिय हो, मण्डली हो, तपाईँ र मैले प्रभुलाई खुसी पार्ने हो भने चाहिँ एउटै तरिका यति नै हो, योभन्दा अरू छैन। अन्टिल एन्ड अन्टिल यति गर्छौँ भने यही हो आराधना, यही हो प्रभु खुसी हुने, यही हो मान्छे खुसी हुने, यही हो प्रभुलाई हामीले खुसी पार्ने र आशिष पाउने तरिका यही हो। प्रिय हो, यो कुरालाई हामीले एकदम फोकस गर्नुपर्छ।